एक दिन ब्रदरलाई लिएर भ्लग बनाउन जानु पऱ्यो कि है भन्नु।
म त डेन्जर बनाउँछु।
एकछिन आज सपिङ दह्रो होइन,
एकदम दामी दामी। 249को 135मा पाइयो होइन।
बब्बाल अफर पाउनु हुँदैछ। सामान बोकेर आइराख्नु भएको छ र म चाहिँ पछि पछि छु। Hello everyone, welcome to my channel new day new भ्लगमा। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु गाइजहरू। र आज म बाहिर बसेको छु, तपाईँहरूले देखिसक्नुभयो होइन। हजुरहरूले आज म के गर्न जाँदैछु भन्ने कुरा हजुरहरूले अगाडि नै थम्बनेल हेरेर थाहा पाइसक्नुभयो। ल गाइजहरू, आज चाहिँ हामी दार्जिलिङ छौँ होइन, सपिङ गर्न जान लागेको। दाइ चाहिँ अगाडि हुनुहुन्छ, म चाहिँ पछाडि बसेको छु। ल भिडियो के कस्तो हुन्छ अन्तिमसम्म हजुरहरूले माया गरेर हेरिदिनु होला। र यदि हजुरहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। Let's see गाइजहरू। ल अब म अगाडि जान्छु होइन, के के हुन्छ हजुरहरूलाई देखाइहाल्छु होइन। ल गाइजहरू, हेलो ब्रदर, होइन यो भ्लग होइन, यो भ्लग होइन, भिडियो मात्र।
न सीतारामले पुग्छ। के किन है?
के छ ब्रदर? एक दिन ब्रदरलाई लिएर भ्लग बनाउन जानु पऱ्यो कि है, यसो दुई चारवटा कुरा जान्छ नि त।
म त डेन्जर बनाउँछु स्टाफले।
ठ्याक्कै एक दिन दाजुभाइ जानुपर्छ है। म चाहिँ हाम्रो नेपालको नम्बर 1 स्ट्रङ म्यान हो,
कहाँ त्यो हावा कुरा गर्नु
होइन त नि तपाईँ? Look at that guys. म त कस्तो झुकेको छ होइन। बेकरी, पुरै बेकरी आइटम
यहाँ चाख्नु पनि पर्छ है त, यहाँ त
चाख्ने, त्यहाँ गएर चाख्थ्यो नि त। खजुर केरा हेर्नु न, कत्रो कत्रो केरा, केरा त दह्रो छ त ब्रदर। यो के हो अरे ब्रदर? यो कट्टुस होइन? कट्टुस गाइस, कट्टुस। यहाँ खजुर यहाँनिर छ हौ। कति रहेछ यो? 13 रुपियाँ रे। अस्ति मैले त्यहाँबाट ल्याएको पनि दामी रहेछ हौ, भित्रबाट ल्याएको। यहाँ रहेछ नि त ब्रदर ऊ चनाहरू कति छ? प्राइसै छैन त, प्राइसै छैन। त्यो उस लानुपर्छ क्या, त्यो के अरे गिजर क्या घट्टो है, दुइटै लिएर जाउँ। त्यो त आधा सरी नि खान्छु भनेको छ नि। चौधा त्यो अरू हेर्नु नि तरकारीहरू, जुस सेक्टर स्विटहरू। टाउको हेर्नु नि त्यहाँ, टाउको भन्दा टाउको
कति रुपियाँ रहेछ? 27।
दह्रो टाउको रहेछ। गिजर खै कहाँनिर हो? गिजर उतापट्टि हो कि?
बोरा त
कति रहेछ
3 रुपियाँ होइन, राम्रो देखेर हो क्या, राम्रो देखेर।
हो? हाम्रो दाइको एकदम सपिङ गइरहेको छ यहाँ। दह्रो आलु।
सेल्फी हानेर त उसले त अब चाका जोडेर हुन्छ।
यहाँ के
ए कति रहेछ टमाटर?
टमाटर 3 रुपियाँ, अर्को अफर पनि रहेछ 5 रुपियाँ वाला।
किन पर्दैन त्यो त त्यतै मिलाउनु पर्छ, पाउनु पर्यो।
के कहाँ पाउँछ त नि, पहिलाको त्यो उता आएको थियो, त्यही त नि त्यो
अँ त्यहाँ फलिसक्यो अब टमाटर।
खाना चाहिँ खानामा चाहिँ आइरहेको
सो गाइज, हल्का सपिङ भइहाल्यो, दाजुहरू अगाडि छन्।
यसलाई एउटा यसलाई यहाँ ल्याएर
हाम्रो पुरै आँ गरिरहेछ हौ यो त। त्यो माछाको
अनि त्यो कुखुरा बाँडा त 10 रुपियाँ छ त।
के 10 रुपियाँ रहेछ हजुर।
यस्तो पर्दछ 26 रुपियाँ।
ए जाउँ।
अनि उयो सोयाबिन
ए अँ सरी।
26 रुपियाँ पर्दो
गाइस फाइनल्ली हामीले चाहिँ दह्रो होइन यति सपिङ गरेर ल्याइसक्यौँ। ए हाम्रो दाइ कता कता जानुभयो? दाइ त जता जान्छ त्यता हराउँछ त हौ। कहाँ हराउँछ हौ दाइ यार। हामीले चाहिँ आज तिनजनाले दह्रो सपिङ गरेर गाइसहरू। आज चाहिँ यसो हल्का ग्रोसरी हानेको हामीले। अब हजुरहरूले पनि देख्न सक्नुहुन्छ यो होइन, हाम्रो बिग ब्रदर चाहिँ उहाँ हुनुहुन्छ ढ्याक्क लाएर होइन। अर्को दाइ कता जानुभयो? के छ तपाईँको भन्नु? ठिक छ नि, आज सपिङ दह्रो होइन?
एकदम दामी दामी। 249को 135मा पाइयो होइन।
बब्बाल अफर पाउनुहुन्छ त।
बब्बाल आज
इतने तेजस्वी लोग हैं हमारे पास।
आज चाहिँ हामीले अब कतिको ग्रोसरिज गऱ्यो भन्दा नि अब ट्याक्कै 80 रुपियाँको गरेछ गाइजहरू होइन,
80 रुपियाँ।
80 रियल।
80 भनेको त लगभग नेपालको त अनि 1500कै धक्का हान्यो त भाइ।
1500 हान्यो नि दाजु। अब यति भएपछि हामीलाई अब हल्का अब पिकअप दिन्छ होइन, अब एक हप्ता जति।
हल्का पिकअप लिन्छ,
त्यसपछि फेरि तरकारी अर्को हरियो तरकारी चाहिँ फेरि
तरकारी मात्रै किन्नुपर्छ अब।
अब तरकारी पनि पकाइ धेर धेर भयो त। अब यो फुलकोपी छ नि तिन पल्ट पार्ने
त्यही भएर मैले सानो सानो लिएर आएको कि एउटा आलु र एउटा फुलकोपी ठक्क हाल्छु।
होइन र, अब ठुलो दामी तिन चार बनाउने तिन चार के मैले धेरै खाने कुरो होइन।
होइन मैले गोमा गोमा नि
तरकारी त दह्रो हानेछ हामीले।
खाना
अब यस्तै खाने भयो त।
भातै नखाने मान्छे काजुहरू चबाउनु अनि म त भातै खाने हेर, मलाई किन भात नखाने तरकारी किन चाहियो र?
अनि काजु पाएपछि त अनि कसले खान्छ त काजुको?
काजु पाएपछि अनि हरियो तरकारी खान्छ त सोझा 3 रुपियाँ खाले के अरे फुलकोपी खान्छ त यार, हो कि
होइन भयो भने झन् भात खानेलाई के म तरकारी नभए त रुचाउँदैन नि त, रुचाउनु त पऱ्यो नि।
हो
त्यहाँ आएर म त भात खान बढी खाने। यो राजेशमा कति भात खान्छ उहाँ आउँदाखेरि आम्मामामा।
भात अनि खानु पऱ्यो नि त नि। ए भात खानलाई अनि यत्रो विदेश आएको छ अनि
किन भात खान चाहिँ विदेश आउनु पर्ने?
होइन? तर तिमीले त्यस्तो चित्त नि दुखाउनु पर्दैन, हामीले अनलिमिटेड त्यस्तो अनावश्यक खर्च गरेको छैन, हो कि भाइ भन त?
छैन छैन छैन।
एकदम लिमिटेसनमा ठक्क गरिएछ, हो कि?
उसले त्यही त गरेको छ कि, तर अझै गर्ने हो भने कि वाइ
अब अहिले त मुला त्यहाँ के भयो, त्यहाँ अलिकति तरतिब मिलिरहेको छैन, साला त्यो बगासीहरूले पुरा चाहिँ छ्यास हालिरहेको छ हामीलाई, नत्र भने त मुजी हामीले त ट्याकटुको ट्याकटुको मिलाएकै हो नि।
मिलिरहेको छ, अब मिलिरहेछ म्यानेजमेन्ट, अब बिस्तारै मिल्दै जान्छ। अँध्यारो नि भइसक्यो गाइजहरू,
कुन दिन बच्चाको त्यो लास आएको
जाडो आज एकदम हावा लागेको छ कतारमा।
हो
अब चाहिँ यहाँबाट हामी नेपाल बस्न जानुपर्छ, एकदम अँध्यारो भइसक्यो है गाइजहरू।
परिसक्यो।
ल
हो कुन पकाएको?
यहाँ छ कि सबै तरतिब मिला
ल गाइजहरू, फाइनल्ली हामी चाहिँ सपिङ गरेर आइसक्यौँ।
खाना आउँछ, झ्याप्प खान्छ होइन।
दाजुहरू अगाडि हुनुहुन्छ। एकदम आज रात पनि परिसक्यो, आउँदा आउँदा झिमिके भयो।
8 घन्टा 9 घन्टा जाएन।
अब यहाँबाट चाहिँ थोरै अगाडि गएर फेरि एकजना दाइ आउनुहुन्छ लिनलाई, ड्रप गर्नलाई, पिकअप गर्नलाई। र आजलाई चाहिँ अब यहीँबाट अब भिडियो इन्डिङ गरौँ जस्तो लाग्यो र फेरि अर्को भिडियोमा भेटौँला। ठ्याक्कै फार्मेसीहरू चाहिँ यहाँनिर पनि छ। हावा एकदम लागेको छ आज, हावा हुरी लागेको छ, कतारमा चिसो छ मौसम ट्याक्क होइन। हजुरहरूले हेर्न सक्नुहुन्छ रुख पुरै हल्लिरहेको छ। दाजुहरू सामान बोकेर हिँडिराख्नु भएको छ र म चाहिँ पछि पछि छु दाजुहरूलाई फलो गरेर। ल गाइजहरू, अब आजलाई भिडियो यहीँ अन्त्य गर्छु होइन, फेरि अर्को नयाँ भिडियो लिएर आउने नै छु। र के भन्नु अब होइन, अब यति नै। अब ल टेक केयर। अब सामान बोकेको छ एउटा हातमा, हिँडिरहेछ। ल see you guys next video होइन, टेक केयर सबैजना, एकदम स्वस्थ मस्त रहनु होला। ओके।